5 महिना मैदानमा आएर रवि लामिछानेले मङ्सिर 79मा झन्डै झन्डै 12 लाख मत, मैले धेरै ठाउँमा भन्ने गरेको छु, 12 दुना 24 होइन, 12 तिया 36 लाख मत लिएर आउँ, यी पुराना दलको खेल खतम हुन्छ, यिनीहरूको खेल खतम हुन्छ भनेर हामीले धेरै ठाउँमा भन्ने गरेको छौँ। र त्यो हस्ताक्षर अभियानले त्यो सम्भव छ है भन्ने कुरा देखाइरहेको छ। हो, सबैलाई थाहा छ हस्ताक्षर गर्ने जति सबैले भोट हाल्दैनन्। यो पनि थाहा छ कि भोट हाल्नेवालाहरूले अझै पनि हस्ताक्षर गर्न पाएका छैनन्। मेरै घरमा बुवा आमाहरूले चाहिँ कहाँ हो त्यो हस्ताक्षर गर्ने, अझै भ्याएको छैन भन्दै हुनुहुन्थ्यो। भनेपछि यो साला खाला 35-40 लाख हस्ताक्षर नाग्नु भनेको 12 तिया 36 लाख मत पुर्याउनेतिर हामी गइरहेका छौँ। र रविजीसँग भैरवामा कारागारमा हुँदा पनि, अहिले नखुमा हुँदा पनि हाम्रो कुरा हुने गर्छ। भोट त आउने भयो, तर यसलाई सम्हालेर, यसलाई पुँजीकृत गरेर नतिजा कसरी दिने, जनताको हितमा डेलिभरी कसरी गर्ने भन्ने बारे अब पार्टीको अग्रपंक्तिले एकदम नयाँ गतिका साथ नयाँ स्पिरिटले काम गर्नुपर्ने हुन्छ। र यस्ता अभियानहरू अहिले हस्ताक्षर अभियानका मार्फत हामी जोडिएका छौँ। संसदमा एक किसिमको बहिष्कारले सुशासनको मुद्दालाई उजागर गरिरहेको छ। धेरैलाई शङ्का लागेको थियो कि हामी अड्दैनौँ, यो रासोपा हाटोहुटो गलिहाल्छ भनेको थियो। यो पुरा अधिवेशनभर हामीले अडानमा हामी गलेका छैनौँ, बरु माओवादी गलेर दुई बुँदे काइते सम्झौता गरेर अस्ति तपाईँहरूले सुनिहाल्नुभयो, त्यस पार्टीका अध्यक्षले हामीले गल्ती गरेछौँ भन्नुभयो। त्यसैले रासोपाले देखाउन सकेको विवेक, रासोपाले देखाउन सकेको परिपक्वता हामीभन्दा पुराना पार्टीहरूले त्यो गुमाइसकेका छन्। तर उनीहरू अत्तालिएका छन्, आत्तिएका छन्। नेतृत्वमाथिको प्रहार, फेक न्युज, यो डिप फेकदेखि लिएर अनेक तथानाम गाली संसदमै तपाईँहरूले देखिराख्नु भएको छ। अरूले लेखेर ल्याइदिएको चिरकट्टोबाट त्यो लेखेर ल्याइदिएको भाषण राम्ररी वाचन गर्न पनि नसक्ने सांसदहरूले अहिले पुरै रासोपाकै विरुद्ध समय खेर फालिरहेको हामी देख्दछौँ। हामीले मुसु मुसु हाँसेर जवाफ दियौँ, दिनै पर्यो भने पनि के भन्ने हो भने यति मेहनत, यति ऊर्जा, यति खर्च तिमी आफ्नै पार्टी सुधार्न लाग न, तिमी आफ्नै पार्टी सुधारे भए त रासोपा जन्मन पर्दै पर्दैन थियो नि। एक ढिक्का राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का छ, हामी हाम्रो मिसनमा स्पष्ट छौँ भनेर यसरी चाहिँ त्यो सन्देश देशैभरि जाने गरेर त्यहाँहरूले काम गरिदिनु होला, उदाहरणीय अनुकरणीय कामहरू गरिदिनु होला। त्यो सँगसँगै नीति, विचार र कोर मुद्दाहरूमा एकदम स्पष्टता हुनु पर्यो र एजेन्डागत विषयहरूमा आफ्नो गाउँ ठाउँ थलो हेरिकन त्यसका लोकल इस्युजहरूमा पनि अलिकति पारङ्गत समूहहरू बनाउँदै जानुहोला। पूर्व सचिवहरू, पूर्व निजामती सेवाका मानिसहरू, पूर्व सेनाहरू, पूर्व प्रहरीहरू पनि अहिले जोडिन लालयित हुनुहुन्छ। राज्य सञ्चालनमा उहाँहरूले गरेका कामहरू त्यसबाट पनि लाभ लिने गरेर पूर्व शिक्षकहरू सबैलाई सल्लाहकारमा भूमिका दिएर, कसैलाई पदको आकांक्षी हुनुहुन्न, तर यो देश बनोस् र यो देश बनाउनको लागि रासोपा नै अब लगभग अन्तिम विकल्प हो भनेर निचोडमा पुगिसकेको एउटा ठुलो जमातलाई पनि हाम्रो पार्टीमा प्रत्यक्ष वा परोक्ष रूपमा जोड्दै जानुपर्ने हुन्छ। रवि लामिछानेजीले बारम्बार भन्ने गर्नुहुन्छ, यो हामी लड्यौँ अल्झ्यौँ भने हामी आफ्नै खुट्टामा अल्झेर लड्ने हो। त्यसैले अलिकति ठुलो छाती गरेर त्यागको भावना राखेर पनि अगाडि जाउँ। यस्ता कमिटीहरू बन्दै गर्दा अन्य ठाउँहरूमा अलि अस्वस्थ प्रतिस्पर्धा भएको पनि हामीले सुनेका छौँ।